प्रिभियस इयरको एसईई परीक्षाको कम्पलसरी इङ्ग्लिसको जुन क्वेसन्सहरू रहेको छ, यसलाई हामीले एक मिनटको भित्र कसरी सोल्भ गर्ने टिप्स एन्ड ट्रिक्स आज तपाईँहरूलाई बताउनेछु। यसको लागि सबभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलमा डिपसिक भन्ने एउटा नयाँ एआई आएको छ, यसलाई तपाईँहरूले डाउनलोड गर्नुहोला। प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। इनकेस ल्यापटप युज गर्दै हुनुहुन्छ भने सिम्पली डिपसिक सर्च गर्नुहोला। त्यस पछाडि तपाईँहरूले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि गेट डिपसिक एप भनेर भनिरहेको छ। यो तपाईँले क्लिक गरेर तपाईँले मोबाइल एपबाट यो स्क्यान गरेर डाउनलोड गर्न मिल्छ। यो डेस्कटप एपको लागि होइन, तपाईँको मोबाइल एप्लिकेसनमा प्ले स्टोरमै तपाईँहरूले पाइहाल्छ। र अहिलेको लागि स्टार्ट नाउमा क्लिक गर्छौँ हामीहरू। वेबमै चलाउनको लागि हामीले यसरी क्लिक गर्छौँ र कन्टिन्यू विथ गुगल एकाउन्ट गर्छौँ। तपाईँहरू पनि आफ्नो कन्टिन्यू विथ गुगल एकाउन्ट गर्न सक्नुहुन्छ, या त तपाईँहरूले आफ्नो आइडी पासवर्ड, इमेल आइडी र पासवर्ड हालेर तपाईँहरूले गर्न मिल्छ। अहिले म आफ्नो इमेल आइडी थ्रुबाट कन्टिन्यू गरिरहेको छु, ठिक छ। हाम्रो ओपन यसरी भएर आइसकेको छ। यो सिमिलर टु च्याटजिपिटी हो, तर यो नयाँ हाम्रो चाइनाले लन्च गरेको एआई टुल छ, जुन चाहिँ एकदमै पावरफुल रहेको छ। डकुमेन्ट अपलोड र एक्सट्र्याक्सनको कम्पेरिजनमा यो धेरै नै पावरफुल छ एज कम्पेयर टु च्याटजिपिटी। यो भर्खर 1-2 हप्ता भएको छ लन्च भएको होइन, एक हप्ता जति भएको छ लन्च हुन। र यो अहिले अमेरिकाको पुरै मार्केटलाई डाउन गरिदिएको छ होइन। यो आएर यति पावरफुल यसको जुन आउटपुट रहेको छ च्याटजिपिटीको कम्पेरिजनमा एकदमै बलियो रहेको छ। यो ओपन एआई हो र यसको युज हामीहरूले फ्रीमै गर्न सकिन्छ। हाम्रो जति पनि इमेज अपलोड हामीले गर्न चाहन्छौँ यसमा अपलोड गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ म्याक्सिमम् डक्स अर इमेज म्याक्स 50 भनिरहेछ र 100 MB भनेर इच भनिरहेछ। भन्नाले तपाईँहरूले 500 एमबीसम्मको डकुमेन्ट यसमा अपलोड गरेर त्यसको एक्सट्र्याक्सन जे पनि त्यसको सल्युसन समरी जे पनि चाहिन्छ तपाईँहरूले गर्न सक्नुहुन्छ। सिम्पली हामी के गर्छौँ, यहाँबाट को अप्सन छ यहाँ क्लिक गर्छौँ र हामीले कम्पलसरी इङ्ग्लिसको जुन हाम्रो क्वेसन्स रहेको छ यसलाई सिलेक्ट गर्छौँ र यसलाई ओपन गर्छौँ। ओपन गरिसके पछाडि हामीहरूले यसलाई प्रोम्प्ट दिनुपर्ने हुन्छ। प्रोम्प्ट चाहिँ हामीले यहाँ message as a form of prompt यसरी गर्छौँ। हाई काइन्डली प्रोभाइड मी गरिदिन्छौँ यहाँ, kindly provide me solution or answer for all the questions of the attach PDF भनेर मैले यहाँ लेखिदिएको छु। यो अलिकति टाइम लिइरहेको छ लोडिङको लागि। यो नयाँ हाम्रो अहिले एआई टुल हो, त्यही भएर अलिकति यसले टाइम लिइरहेको छैन एज कम्पेयर टु च्याटजिपिटी, जहाँसम्म मैले फिल गरेर अलिकति यसले स्लो रेस्पोन्स दिइरहेको छ, तर मजाले रेस्पोन्स दिइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट स्टार्ट भइसकेको छ, अपलोड भइसकेको छ र हाम्रो टाइम स्टार्ट हुन्छ अहिले। हाम्रो एक मिनटको भित्र यसको एन्सर आउँछ कि आउँदैन हामी हेर्छौँ, ठिक छ। यसले सेन्डमा क्लिक गरिरहेको छ। यी हेर्नुहोस्, यसले स्टार्ट पनि गरिसक्यो, यसले डकुमेन्ट पनि रिड गरिसक्यो। पहिलाको एन्सर तपाईँले मजाले दिइरहेछ, दोस्रोको एन्सर दिइरहेछ, तेस्रोको एन्सर दिइरहेछ, यसरी गरेर तपाईँको एन्सर दिइरहेछ। यसको एन्सर कम्पेयर गर्नु पऱ्यो भने हामीहरूले यताबाट कम्पेयर पनि गर्न सक्छौँ। यहाँ फोर्थमा पुगिसक्यो हामी, त्यस पछाडि फिफ्थको पनि एन्सर दिइरहेछ, त्यस पछाडि सिक्स्थको हाम्रो अलमोस्ट 1 मिनट हुन गइसकेको छ, त्यस पछाडि सेभेन्थको दिन थाल्यो, हेर्नुहोस्। त्यस पछाडि हाम्रो अब एटको पनि आउन थालिसक्यो, त्यस पछाडि नाइनको र फाइनली टेनको, एटको पनि भइसक्यो, त्यस पछाडि नाइनको पनि यहाँ एन्सर आइरहेछ। ओएमजी, यहाँ टेन्थको पनि एन्सर तपाईँको सबैको आइसकेको छ। यी हेर्नुहोस्, तपाईँको 1 मिनट पनि भएन, 1 मिनटको भित्रमा नै तपाईँको सबै एन्सर यहाँ दिइसकेको छ। अब तपाईँ भन्नुहोस् कति कति राम्रो एआई आइसकेको छ, हाम्रो सोल्युसनहरू पुरै पाइसकेका छौँ। र अब यसको एक्सप्लानेसनको लागि मैले अलरेडी आफ्नो युट्युब च्यानलमा मैले प्रम्प्ट इन्जिनियरिङ सिकाएको छु, तपाईँ गएर यहाँबाट प्रम्प्ट इन्जिनियरिङ सिक्न सक्नुहुन्छ। हाम्रो यहाँ मास्टर एआईको कोर्सेसहरू पनि हाम्रो लन्च भइरहेको छ, यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। ल लाइभमा जानुहुन्छ भने यहाँ तपाईँको एआईको जुन हाम्रो प्रम्प्ट इन्जिनियरिङ सिकाएको छु, कसरी एक्सप्लानेसनहरू लिन सकिन्छ, तपाईँले यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र सेम प्रम्प्टिङ तपाईँको च्याटजिपिटीमा जुन गरेको छु सेम प्रम्प्टिङ तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ। होप तपाईँलाई यो टिप्स एन्ड ट्रिक्स मन पऱ्यो होला। मन परेको छ भने डेफिनेटली तपाईँहरू लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नु होला।